दोस्रो चरणको निर्वाचन आफ्नो पक्षमा पार्न अधिकांश दलका शीर्ष नेताहरू जिल्लामा, प्रधानमन्त्री सहित दलका नेता राजधानी बाहिर भएपछि शासकीय केन्द्र सिंहदरबार सुनसान। निर्वाचनमा नगएर नेतृत्वले गल्ती गरेको भन्दै राजपामा असन्तुष्टि। तराई मधेसका अधिकांश स्थानीय तहमा राजपा कार्यकर्ताको स्वतन्त्र उम्मेदवारी। आगामी आर्थिक वर्षदेखि सरकारी कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नुपर्ने निर्णय कार्यान्वयन गराउन अर्थ मन्त्रालयद्वारा सरकारी सबै निकायमा पत्राचार। चीनको सिचुवान प्रान्तमा पहिरोमा परी हराइरहेका मध्ये 15 जनाको मृत्यु भएको पुष्टि, 120 भन्दा बढी बेपत्ता। र पोर्चुगल र मेक्सिको अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, आयोजक रसिया समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं निर्वाचन विशेषबाट।
स्थानीय तह निर्वाचन विशेष।
टीकापुर घटनापछि मर्माहत बनेको 7 नम्बर प्रदेश यतिबेला निर्वाचनको सम्पूर्ण तयारी पूरा गरी मतदानको दिन कुर्दैछ। कैलाली र कञ्चनपुरलाई 7 नम्बर प्रदेशबाट अलग गर्न माग गर्दै उबेला आन्दोलनमा केही दल र प्रतिनिधि समेत अन्य मतदाता सहित निर्वाचनको अन्तिम तयारीमा जुटेका छन्। एक रिपोर्ट।
गोपाल विक खास घर के भन्ने डोटी द कालिका स्थान नहुने त कुरो भयो नि। 60 वर्ष भयो मान्छेलाई नबाउलीमा नाम नहोला, को के गर्छ त, अब कसैले के गर्छ।
मेरो नाम जानकी पौडेल हो, धनगढी भन्सार वार्ड नम्बर 3 बस्छु। सकिन्छ होला 14 गतेको लागि चाहिँ राम्रै होला, ठिकै होला। नामावली छ, जानै पर्छ, आफ्नो अधिकार चाहिँ लिनै पर्छ।
मेरो नाम थानेश्वर घिमिरे, कपिलवस्तु बाणगङ्गा गाविस, हाल धनगढी नै बस्छु। हाम्रो कैलालीको हकमा अब आफूले देखे अनुसार ढुक्क छु, चुनाव हुन्छ, कतिखेर 14 गते आओस् र मतदान गरियोस् भन्ने हतारमै छौँ हामी।
मेरो नाम चाहिँ नारायण उप्रेती हो, धनगढी। सुरक्षा निकाय पहिलाको भन्दा अलि बाक्लो उपस्थिति गराएको छ, ठिकै छ, लगभग ढुक्कै छौँ भने हुन्छ।
7 नम्बर प्रदेश अन्तर्गतका कैलाली, कञ्चनपुर, बझाङ, अछाम, डोटी, बाजुरा, बैतडी, दार्चुला र डडेलधुरामा असार 14 गते हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। एकमात्र धनगढी उपमहानगरपालिका, 13 नगरपालिका र 54 गाउँपालिकामा प्रतिनिधि छनौटका लागि मतदाता उत्साहित छन्। निर्वाचन तयारीबारे क्षेत्रीय निर्वाचन अधिकारी मोहन प्रसाद अर्याल।
अहिलेसम्म हाम्रो सम्पूर्ण तयारी पुरा भएको छ र मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत सबै कर्मचारीहरू आफ्नो फिल्डमा चाहिँ खटिसक्नु भएको छ।
निर्वाचनको विरोधमा रहेका केही राजनैतिक दलका गतिविधि पछिल्लो समय शून्य प्राय बनेपछि 7 नम्बर प्रदेश शान्तिपूर्ण निर्वाचनका लागि आतुर छ। क्षेत्रीय निर्वाचन कार्यालय सुरक्षा व्यवस्थाप्रति सन्तुष्टि व्यक्त गर्दै आफ्नो जिम्मेवारीमा रहेको मतदाता शिक्षा कार्यक्रम समेत प्रभावकारी बनाएको दावी गर्दैछ। क्षेत्रीय निर्वाचन अधिकारी अर्याल 7 नम्बर प्रदेशमा बदर मतको संख्या समेत अत्यन्तै कम हुने दावी गर्छन्।
हामीले पहिलो चरणको निर्वाचन हेरिसकेपछि दोस्रो चरणमा अलिकति तीव्रताका साथ यसलाई अनुगमन अगाडि बढायौँ र हाम्रा मतदाता शिक्षा कार्यकर्ताहरूलाई पनि अलिकति एक्टिभ बनायौँ र उहाँहरूलाई चाहिँ प्रत्येक घर दैलोमा पुग्ने गरी कार्यक्रम पनि दियौँ र त्यही अनुसार उहाँहरूले घर दैलोमा पुगेर प्रत्येक मतदातालाई शिक्षा दिने काम गर्नुभएको छ। त्यसले गर्दा हामीले न्यूनीकरण गर्न अवश्य पनि सक्छौँ।
1108 मतदान स्थल र 1780 मतदान केन्द्र रहेको यस प्रदेशमा 14 जना तेस्रो लिङ्गी सहित 13,03,714 जना मतदाताले 3846 प्रतिनिधि चुन्नेछन्। ती सबै मतदातामा प्रमुख निर्वाचन अधिकारी अर्यालको आग्रह छ।
सम्पूर्ण मतदाताहरूलाई मेरो विशेष आग्रह के भन्दा यो हाम्रो 20 वर्षपछि हामीले मताधिकारको प्रयोग गर्ने वातावरण बनेको छ। यहाँहरूलाई ढुक्क भएर आफ्नो मताधिकारको प्रयोग गऱ्यौँ र सक्रिय रूपमा सहभागी हुनुको लागि विशेष आग्रह गर्दछु।
सूर्य अस्ताउन मात्र पश्चिम आउँछ भन्ने पुरानो भनाइलाई गलत साबित गर्न अब यहाँका मतदाता आफैले उपयुक्त जनप्रतिनिधि छान्न पर्नेछ, ताकि आगामी दिनमा ती जनप्रतिनिधिले सूर्य अस्ताउनु अघि नै जनताका लागि विकास र समृद्धिको बाढी ल्याउन्। रेडियो कान्तिपुरका लागि तेजेन्द्र काफले, धनगढी, कैलाली।
पूर्वाधार बिनाको सबैभन्दा कान्छो र पूर्वको एकमात्र महानगर विराटनगरका मतदाताले इमान्दार र विकासप्रेमी उम्मेद्वारलाई छनौट गर्ने बताएका छन्। महानगरका प्रमुखका उम्मेद्वारहरू भने विराटनगरलाई मुलुकको नमुना समृद्ध महानगर, औद्योगिक नगरी बनाउने लगायतका चुनावी एजेन्डा लिएर मत आफ्नो पक्षमा पार्ने दाउमा छन्। थप विवरणसहित विराटनगर सहकर्मी देवनारायण शाह।
विराटनगर महानगरका प्रमुखका उम्मेद्वारहरू मेगा सिटीदेखि मुलुकको नमुना समृद्ध महानगर, औद्योगिक नगरी लगायत अनेक चुनावी एजेन्डा लिएर मतदाता रिझाउन व्यस्त छन्। विराटनगर महानगरका मतदाताहरूले भने महानगरको विकासका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने उम्मेद्वार नै हाम्रो पहिलो रोजाइमा रहेको बताएका छन्। स्थानीय युवा अरविन्द मण्डल पहिलो पटक मतदान गर्दैछ। उनले पहाडी र मधेसी समुदायको बराबर संख्यामा बसोबास रहेको विराटनगरमा सामाजिक सद्भाव कायम राखेर इमान्दारीपूर्वक विकास निर्माणको काम गरिदिने जनप्रतिनिधि आवश्यक रहेको बताए। महानगरभित्र औद्योगिक क्षेत्र, बजार, सरकारी कार्यालय, वित्तीय तथा बैंक लगायत खेती गर्ने छुट्टा छुट्टै क्षेत्र निर्धारण गरेर विकास गर्ने जुझारू सोच भएको उम्मेद्वारको खाँचो रहेको बताए। अर्का मतदाता सावित्रा खड्काले ऐतिहासिक नगरी विराटनगरलाई प्रदूषण मुक्त र व्यवस्थित सहर बनाउने उम्मेद्वारको आवश्यकता रहेको बताइन्। विराटनगर दिन प्रतिदिन महिलाहरूको लागि असुरक्षित बन्दै गएको भन्दै महिला मैत्री सहर निर्माणमा उम्मेद्वारले विशेष जोड दिनुपर्ने उनी सुनाउँछिन्। स्थानीय मन्जु शाहले यहाँको एकमात्र अञ्चल अस्पताललाई व्यवस्थित र महानगरवासीको उपचार गर्न सक्ने क्षमताको पूर्वाधारदेखि जनशक्तिसम्मको व्यवस्थापन गर्नुपर्ने बताइन्। भोट माग्न आउने प्रत्येक उम्मेद्वारले सो अस्पताललाई टिचिङ अस्पताल बनाउने प्रतिबद्धता व्यक्त गरे पनि बोलेका कुरा पूरा गर्छन् भन्नेमा विश्वास नलागेको उनी सुनाउँछिन्। उनले भने झुटो आश्वासन बाँड्नु भन्दा पनि विकास र गुणस्तरीय स्वास्थ्य सेवा महानगरवासीलाई उपलब्ध गराउने तर्फ उम्मेद्वारले ध्यान दिनुपर्छ। अर्का मतदाता दलित तथा सुकुम्बासी परिवारका जलवा ऋषिदेवले आफूहरूको सुकुम्बासी समस्या समाधान, आफ्ना छोराछोरीको शिक्षा, रोजगारीको ग्यारेन्टी, निशुल्क स्वास्थ्य उपचार, सडक, घर निर्माण र विभेद मुक्त समाज निर्माण गर्ने उम्मेद्वारलाई भोट दिने बताए। उम्मेद्वारहरू मतदाताको अपेक्षा भन्दा उनीहरूलाई रिझाउन सस्तो लोकप्रियताका लागि अनेक चुनावी एजेन्डाका साथ घर दैलो कार्यक्रममा जुटेका छन्। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
मोरङसँगै सीमा जोडिएको झापाको सीमावर्ती क्षेत्रका बासिन्दालाई पनि 20 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनको माहौलले हर्षित बनाएको छ। तर सीमा क्षेत्र क्रमशः मिचिँदै गएर आफू बसेको जमिन नै भारतीय भूभागमा परेपछि दुखित भएका उनीहरू निर्वाचन हुने जनप्रतिनिधिले आफ्नो जमिन फिर्ता ल्याउन पहल गर्नेमा आशंका व्यक्त गर्छन्।
झापाको मेचीनगर नगरपालिकाको भान्सा खोलामा सीमा मिचिएपछि नेपालको ठूलो हिस्सा हाल भारतीय भूभागमा परेको छ। नेपाली भूभागमै जमिन खरिद गरी बसोबास गर्दै आएका नेपालीहरू एकाएक भारतीय भूमिका भएका छन्। करिब 40 वर्ष अघि भारतीय पक्षले नेपाली सीमा मिचेर पिल्लर गाडेपछि 25 घरधुरी नेपाली भारतीय भूभागमा पुगेका छन्। यसबारे सरकारको पटक पटक ध्यानाकर्षण गराए पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। सो मुद्दालाई अब निर्वाचित हुने स्थानीय तहका प्रतिनिधिले केन्द्रसम्म पुर्याएर सुनवाई हुने आशा स्थानीयको छ। 74 वर्षीय अमृत सिंह लिम्बू।
यो केही हुनु सक्दैन। यो के अगाडि पनि हामीहरूले कुरो चलाएको, यो पिलरै नगाडी। यो अवस्थामा पनि अब त्यतिखेर अब मचिन्द्र केरुङ आयोगका अध्यक्ष थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो। सातौँ राष्ट्रको ऊ ठुलो कुरा हो, यो चेन्ज हुनु सक्दैन भनेपछि त्यो तरिकै सदर छ। भोग्नु पाउन्जेल बस्यो, भोग्यो।
सो स्थानमा भारतीय सशस्त्र सीमा बलका सदस्यहरूले यसअघि कैयौं पटक दुःख दिएका छन्। सो स्थानमा बसिरहेका स्थानीयको दैनिकी पनि सामान्य रूपमा चलिरहेको छ। तर नेपाली भएर पनि भारतीय भूभागमा रहनु पर्दा आफ्नो स्वाभिमानमा चोट पुगेको अनुभव भने भइरहने उनीहरू सुनाउँछन्। निर्वाचनका लागि भोट माग्ने विभिन्न दलका उम्मेद्वारहरूसँग पनि उनीहरूले सिमाना फिर्ता लिन पहल गर्न माग गर्दै आएका छन्। स्थानीय वृद्ध वीरबहादुर सुब्बा।
विकास तिमीहरूलाई दिँदैनौँ यहाँ, तिमीहरू भन्छ विकास यताको लिन्छ भन्छ, तपाईँहरू त्यो भन्नुहुन्छ, भोट माग्नुहुन्छ, भोट माग्नुभन्दा अगाडि नि पहिले विकासहरू चलाइदिनुपर्छ मान्छेलाई। यहाँ नभने आफ्नो सिमाना त ल्याइदिनु पाउँछ नि, होइन? यो त ल्याइदिनु भन्नु त छैन नि, आफ्नो सिमाना एक ठाउँमा गर्नु पाउँछ उनीहरूले।
अहिले विकासे नारा लिएर उम्मेद्वारहरू घर दैलो गर्दैछन्। स्थानीय नेताका प्रतिबद्धता पत्रमा पनि देश तथा स्थानीय तह विकासका ठूला ठूला नाराहरू समेटिएका छन्। तर भान्साखोलावासी भने स्थानीय तहमा देखिएका सानादेखि ठूलासम्म समस्या केन्द्रसम्म पुगोस् भन्ने एउटै मात्र चाहना राख्छन्। नेपालभित्रै भारतीय बनेर बस्दा हरेक दिन आफ्ना सन्तानको भविष्यको चिन्ताले सताउने स्थानीय बताउँछन्। 70 वर्षीय टंकबहादुर राई।
पहिला त हामीले परेसम्म मेची खोले सिमाना भनेको थियौँ, त्यही भरमा हामीले बसियो। भरे अब नेताहरूले के गर्यो कसो गर्यो सिमाना लाउँदाखेरि होइन, अब हामीलाई चाहिँ अब इन्डिया हाम्रो चाहिँ जग्गा इन्डिया पारिदियो। खै नेपाल सरकारले त मिलाउनु पर्ने नि, मेची खोलाको सिधा सिधा पारेर बोर्डर सिधा पार्नु, अब घुमेर यहाँ पर पुगेको, अब त्यसको सिधा सिधा पार्दा भइहाल्थ्यो नि। अब नेपाल सरकारले के गर्छ र, केही न केही।
भान्साखोला क्षेत्रका युवा पनि आफ्नो जमिन फिर्ता गर्न सरकारले कूटनीतिक पहल गर्नुपर्ने बताउँछन्। त्यसका साथसाथै आफ्नो स्थानको विकासमा पनि नेताहरू लाग्नुपर्नेमा उनीहरूको जोड छ। स्थानीय 25 वर्षीय सरिता सुब्बा।
अब भोट माग्नु आउँदा त्यही त भन्छन् नि, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्छन्। अब खोइ जितेपछि गर्छन् गर्दैनन्। अब त्यो त हामीले त अब नानीहरूको लागि सुविस्ता छैन बाटोहरू होइन, बाटो होस् भन्छौँ हामी त, गरिदिन्छौँ चाहिँ भन्छन्, गर्छन् कि गर्दैनन् अब उनीहरू जान्दछन्।
भान्साखोलामा रहेका करिब 25 परिवारको एउटै चाहना छ, भारतीय भूभागमा पुगेको आफ्नो जमिन फिर्ता लिन सरकारले पहल गरोस्। 20 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचनबाट निर्वाचित हुने जनप्रतिनिधिले आफ्नो समस्या समाधानका लागि पहल गर्ने अपेक्षा उनीहरूको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी पर्वत पोर्तेलका साथमा प्रतीक्षा खनाल, काँकडभिट्टा, झापा।
चुनावको प्रचार अवधि सकिनै लाग्दा सुनसरीको इटहरी उपमहानगरपालिकामा प्रचार अभियान उत्कर्षमा पुगेको छ। प्रेम र युद्धमा सबै जायज हुन्छ भन्ने सुनेकाले इटहरीको चुनावी माहौल देखेपछि भन्नेछन्, प्रेम र युद्धमा मात्रै होइन, चुनावमा पनि धेरै नाजायज कुरा पनि जायज जस्तै गरी प्रस्तुत हुने रहेछ। एक रिपोर्ट।
चर्को गर्मीको पारोलाई समेत ओझेलमा पार्ने गरी यतिबेला इटहरीमा चुनावको प्रचार उत्कर्षमा पुगेको छ। प्रचार अवधि सकिनै लागेकाले उम्मेद्वारहरूलाई चर्को गर्मीको प्रवाह गर्ने फुर्सद पनि छैन। सबै उम्मेद्वार बीचको समानता भनेको इटहरीलाई समृद्ध र सुन्दर तुल्याउने प्रतिबद्धता मात्रै हो। 2 वर्ष अघि उपमहानगरपालिका घोषणा भएको इटहरीलाई स्थानीय स्वयं पनि उपमहानगर मान्न तयार छैनन्। मुलुकलाई सिंगापुर बनाउने आश्वासन केन्द्रीय नेताले दशक अघि दिए झैं इटहरीलाई नमुना बनाउने सपना चुनावको मुखैमा नेताहरूले वारवार्ती बाँडेका छन्। अस्तव्यस्त बजार, बजार भित्रैबाट बग्ने बुढी र ट्याङ्ग्रा खोला व्यवस्थापन मात्रै होइन, सबै ठाउँमा पक्की सडक पुर्याउने चुनौती अब चुनिने जनप्रतिनिधिलाई छ। यस्ता सबै समस्या समाधान गर्ने बताउँछन् कंग्रेसका तर्फबाट उम्मेद्वार रोहित प्रसाई।
इटहरीको बजार मात्रैलाई सडक हामी मानिरहेका छैनौँ। ती दूर दराजमा रहेका आदिवासी जनजाति, दलित, थारू सबै जातका मान्छेहरू जुन छन् पीडामा परेका, तिनका घरसम्म जुन दिन बाटो पुग्छ, सडक पुग्छ, जुन दिन पानी पुग्छ, जुन दिन बिजुली पुग्छ, त्यो प्रयास र त्यो नपुर्यान्जेलसम्म हामी सुत्ने छैनौँ।
अब चुनिने जनप्रतिनिधिको अर्को चुनौती सहरमा रहेका 10,000 सुकुम्बासीको समुचित व्यवस्थापन पनि हो। 72,000 मतदाता रहेको इटहरी उपमहानगरपालिकामा उम्मेद्वारहरू गुलिया नारा मात्र होइन, कोरा सपना पनि छरिरहेका छन्। एमालेका तर्फबाट उपमहानगरको प्रमुखका उम्मेद्वार द्वारिकालाल चौधरी सबै समस्याको समाधान गरेर देखाउने दावी गर्छन्।
हामीले भन्यो, हामीले पद बहाली गरेको भोलिपल्ट यहाँ डोजर चलाउनु पर्छ, खोल्नुपर्छ त्यो के अरे थुनिएका खोला नालाहरू। कहीँ के अरे अब कम्पाउन्ड लगाएको छ, कहीँ के अरे आफ्नो जग्गा जोगाउनको लागि खोलाभित्र वाल लगाइदिएको छ। त्यसकारण स्वाभाविक निकासको लागि हामीले अब यो खोला नाला पैनी इत्यादि खोल्नको लागि डोजर भोलिपल्ट नचलाइ हुँदैन।
थारू जातिको बाहुल्य रहेकाले यो उपमहानगरमा निर्णायक मत पनि उनीहरूकै छ। 21,700 थारू मतदातालाई आकर्षित गर्न कसैले कुनै कसर बाँकी छाडेका छैनन्। जो जे सुन्न चाहन्छन् त्यस्तै बोलिदिन्छन् उम्मेद्वारहरू चुनावका बेला। माओवादी केन्द्रबाट प्रमुखमा उम्मेदवारी दिएकी हरिमाया जिमी।
जो अहिले मैले नयाँ नयाँ र मेरो आफ्नै मनोभावनाले गर्नु परेको छैन, जति पनि आएछन् ती सबै जनताको हो र म हिजो जनताकै निम्ति यो वास्तविक मुक्तिको लागि म मिनेट मिनेटमा चाहिँ मृत्यु स्वीकारेर लडेर आएको छु र अहिले पनि मैले यही नै जनताको सामु मैले यो लिएर जानुपर्छ, पुरा गर्नुपर्छ।
भोट माग्दा उम्मेद्वारले चुनाव जिते यो यो गर्छु भन्नु स्वाभाविक हो। इटहरीमा विभिन्न दलका उम्मेद्वारले आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकारले गरेको राम्रो कामको बखान पनि उत्तिकै महत्वका साथ गरिरहेका छन्। स्वतन्त्र उम्मेद्वार पनि के कम, एक कदम अघि बढेर इटहरीलाई चिडियाखाना र पार्क सहितको व्यवस्थित सहर बनाउने आकर्षित नारा सुनाउँदैछन्। तर मतदाता गुलिया भाषण र आकर्षक नारा भन्दा उम्मेद्वारले अघि सारेका योजना कार्यान्वयन गर्ने बलियो आधार कुरेर बसेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मी वेदराज पौडेलका साथमा बासु खड्का, इटहरी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहमा वर्चस्व कायम गर्न दुई ठूला दल कंग्रेस र एमाले दोस्रो चरणको चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। पहिलो चरणको तुलनामा दोस्रो चरण निर्वाचनमा केन्द्रीय स्तरका नेताहरूको चुनावी खटाई तीव्र छ। दोस्रो चरणमा निर्वाचन हुने तीनवटा प्रदेश चुनावी माहौलले तातेका छन् भने सधैँ राजनैतिक सरगर्मी हुने राजधानी काठमाडौँ यति बेला सुनसान बनेको छ। सबैजसो पार्टीका प्रमुख नेता चुनावी दौडधुपमा राजधानी बाहिर हुँदा शासकीय केन्द्र सिंहदरबार समेत सुनसान बन्न पुगेको छ। पहिलो चरणको मत परिणामले एमाले पहिलो, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छन्। माओवादी केन्द्र यसपटक पनि कंग्रेस र एमालेलाई उछिन्ने होडमा छैन। ऊ पहिला जस्तै दोस्रो चरणमा पनि सम्मानजनक तेस्रो बन्ने कसरतमै रहेको छ। तर कंग्रेस र एमाले बीच भने दोस्रो चरणमा पहिलो बढ्ने होड देखिएको छ।
राजपाका महासचिव ब्रिजेश कुमार गुप्ता तौलीहवा स्थित घरमा जिल्ला नेताहरूसँग गफ गरिरहेका थिए। उहाँको मन भने हाँसेको थिएन। उहाँले आफूलाई परेको अप्ठ्यारो सुनाउनु भयो। मन हाँस्ने कुरै भएन। पार्टीले चुनाव बहिष्कार गरेको छ। कार्यकर्ता स्वतन्त्र भई उठेका छन्। न पार्टीलाई चुनावमा लान सक्यो न कार्यकर्तालाई रोक्न। कार्यकर्तालाई हेर्दा सहयोग गर्नुपर्ने हो। पार्टीको निर्णय उल्लङ्घन गरेर सहयोग गर्नै पनि मिलेन। चुनाव बहिष्कारले राजपालाई फाइदा पुग्यो कि घाटा भन्ने पहिलो प्रश्नमा उहाँले भन्नुभयो, फाइदा त हुने नै भएन। सरकारले बडो अप्ठ्यारोमा पारेर फसायो हामीलाई। वार्ता मिलामिला जस्तो भइरहेको थियो। कार्यकर्ता चुनावको तयारीमा थिए। अचानक परिस्थितिले अर्कै मोड लियो। हामी प्रक्रियाबाट अलग्यौं। उम्मेद्वारको मनोनयन दर्ता गर्ने मिति 2 दिन सारियो। त्यसबीचमा हाम्रा कार्यकर्ताको मन पनि भाँडियो, रोक्नै गाह्रो भयो। किन रोक्न सक्नु भएन? जवाफमा उहाँले भन्नुभयो, रोकिएको भए अर्को पार्टीतिर जाने डर थियो, नभए पनि पछि आफूमाथि नै रिस फेर्ने सम्भावना हुन्थ्यो। कार्यकर्ता चिड्याएर गरिने राजनीति कहिले सफल हुँदैन। राजपा केन्द्रीय उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल पनि रूपन्देही मर्चुवार स्थित घरमा हिजो उस्तै चिन्तामा भेटिनुभयो। उहाँले भन्नुभयो, मलाई धर्म सङ्कट आइलाग्यो। पार्टीले चुनावमा नजाने निर्णय लियो। निर्वाचनमा सबै साथीभाइ र कार्यकर्ताले उम्मेदवारी दिए। कार्यकर्ताको इच्छा विपरीत गएमा पार्टीको संगठन रहँदैन। त्यसैले उनीहरूको इच्छालाई दबाउन मैले सकिनँ। पार्टीका कार्यकर्ता चुनावमा जाने नै भएपछि उहाँ तुरुन्तै जिल्ला पुग्नुभयो। धन्न बेलैमा आएर चुनाव लड्ने नै हो भने अर्को पार्टीको चिन्हमा होइन, स्वतन्त्र भएर लड भने नत्र पार्टी कार्यकर्ता विहीन हुन सक्थ्यो। उहाँका अनुसार पार्टीले चुनावमा नजाने भनेपछि कार्यकर्तामा रुवाबासी चल्यो। राजपाका अर्का नेता ओम प्रकाश यादव गल्जारीले पनि उस्तै अनुभूति सुनाउनुभयो। उहाँले भन्नुभयो, स्थानीय निकाय पार्टीबाट राजनीति गर्दा चाहिने साथ हो, चुनावमा भाग नलिँदा त्यही साथ पार्टीको हातबाट फुस्किन्छ। स्थानीय निकायमा आफ्नो केही आधार नभएपछि भोलि त्यसभन्दा माथिल्लो तहमा कसरी राजनीति गर्ने भन्ने कुराले बडो अप्ठ्यारो पारेको छ। कतै चुनावमा पार्टीले भाग नलिएर चुक्यौं कि जस्तो महसुस भइरहेको छ।
नारायणगढ मुगलिन सडकखण्ड गैरातीदेखि पुनः अवरुद्ध भएको छ। सो सडकखण्ड अन्तर्गत 4 किलो चोर खोला, कालीखोला लगायतका स्थानमा वर्षाका कारण निरन्तर पहिरो खस्ने क्रम जारी रहेकाले सडक अवरुद्ध भएको हो। बिहानैबाट पहिरो पन्छाउन सुरु गरिएको नारायणगढ मुगलिन सडक डिभिजन आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। हाल सडक विस्तारको क्रममा रहेको सो सडक खण्ड यसअघि पनि पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारी कारोबार अब नगदमा गर्न नपाइने भएको छ। कर्मचारी र सेवाग्राही बीच हुने अनधिकृत लेनदेन, अनौपचारिक अर्थतन्त्र नियन्त्रण र सम्बन्धित व्यक्तिको रकम सम्बन्धितकै खातामा पुर्याउन कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नुपर्ने भएको हो। निजी क्षेत्रलाई भुक्तानी, तलब भत्ता, औषधि उपचारदेखि बिदा शुल्क र वृद्ध वृद्धालाई वितरण गरिने सामाजिक सुरक्षा भत्ताको कारोबार ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नुपर्नेछ। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने सम्बन्धमा अर्थ मन्त्रालयलाई सबै सरकारी निकायलाई सो पत्रचार गरिसकेको छ। अनौपचारिक कारोबार निरुत्साहित गर्न सरकारले सिंहदरबारभित्र सरकारी भुक्तानी अनलाइनबाट कार्यान्वयन गरिसकेको छ। अधिकांश सरकारी निकायले भुक्तानीका लागि ब्याङ्किङ प्रणाली नै प्रयोग गर्ने गरे पनि स्पष्ट नीति निर्देशन भने बनिसकेको थिएन। कमिसन, सेवा बापतको घुस, कर नतिरेको रकम शुद्धिकरण गर्ने प्रवृत्ति कम गर्न आगामी साउन 1 गतेदेखि निजी तथा सरकारी निकायबाट हुने कुनै पनि ठूलो कारोबार 10 लाख भन्दा बढी नगदमा गर्न नपाइने व्यवस्था सरकारले लागू गरिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको सिचुवान प्रान्तको दक्षिण पश्चिम क्षेत्रमा पहिरोमा पुरिएका मध्ये 15 जनालाई मृत अवस्थामा निकालिएको छ। 120 भन्दा बढी पहिरोमा हराइरहेका छन्। हिजो बिहान खसेको पहिरोका कारण 40 भन्दा बढी घर पुरिएको बीबीसीले उल्लेख गरेको छ। पुरिएकाको उद्धार र खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। पोर्चुगल र मेक्सिको अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती पोर्चुगलले न्युजिल्यान्डलाई 4-0 तथा मेक्सिकोले आयोजक रसियालाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। पोर्चुगलको जितमा Cristiano Ronaldo, Bernardo Silva, Andre Silva र नानीले गोल गरे। अधिकांश समय पोर्चुगलको दबाव खेपेको न्युजिल्यान्डले पाएका केही अवसर सदुपयोग गर्न सकेन। पछिल्लो जितसँगै पोर्चुगल समूह 1 को विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। अर्को खेलमा आयोजक रसियालाई 2-1 गोल अन्तरले हराउँदै मेक्सिकोले पनि अन्तिम चारमा स्थान बनाएको छ। हारसँगै आयोजक रसिया पनि प्रतियोगिताको समचरणबाटै बाहिरिएको छ। पहिलो हाफ 1-1 को बराबरीमा सके पनि 52 मिनेटमा मेक्सिकोले गोल गर्दै घरेलु टोलीलाई स्तब्ध पारेको हो। प्रतियोगितामा आज चिली र अस्ट्रेलिया तथा जर्मनी र क्यामरुन बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्व र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।